आजसम्म नेकपा एमालेका मन्त्रीले राजीनामा दिने तयारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो घोषणा। सरकारलाई दिएको समर्थन आजबाटै फिर्ता। एमालेका मन्त्री आजबाटै सरकारबाट आउट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न नेपाली काङ्ग्रेसको आग्रह। प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न देउवाले दिए सुझाव। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता। प्रचण्डले फकाउँदै देउवा। पहिलो चरणमा सरकारको नेतृत्व एमालेलाई दिने काङ्ग्रेसको निष्कर्ष। मार्ग प्रशस्त गर्न प्रचण्डलाई सुझाव। नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री प्रचण्डलाई भन्यो, हाम्रो बाटो खुला गरिदिनुहोस्, विश्वासको मत तपाईँले पाउँदिन। देउवा र ओलीबीचको सहमति काङ्ग्रेस बैठकमा अनुमोदित मार्ग प्रस्ताव पेश गर्न प्रधानमन्त्रीलाई आग्रह। बोलेका कुरा कहिले पुरा गर्नुहुन्छ सभापतिज्यू? सबैको कुराको रेकर्ड राखेर उत्तर दिनु पर्यो। महामन्त्री मुकुल ढकाल। रविलाई मुकुलको प्रश्न सच्चिने कि भो अर्को शब्द नबोलौँ, मुखले टेप टालेर गरे विरोध। र मुलुकमा दुई दलीय तानसाईको खतरा। बिलाई महामन्त्री ढकालको प्रश्न, बोलेका कुरा कहिले पुरा गर्नुहुन्छ? रविलाई मुकुल ढकालले ख्यारख्यार्ती पारेपछि राजसभा बैठक आजका लागि स्थगित। सर्वोच्चले दियो रविलाई यस्तो आदेश। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री डा मुकुल ढकालले पार्टीको केन्द्रीय समिति बैठकमा पेश गर्न तयार गरेको प्रस्तावमा सभापति रवि लामिछानेलाई बोलेका कुरा कहिले पूरा गर्नुहुन्छ भन्दै प्रश्न गरेका छन्। सो प्रस्ताव केन्द्रीय समितिमा सभापति लामिछानेले पेश गर्न नदिएको आरोप उनले लगाएका छन्। साथै उनले सभापतिले बोलेका कुराहरूको रेकर्ड राख्न उपसमिति गठन गर्न समेत माग गरेका छन्। उनले सभापतिले बोलेका कुराहरूको अभिलेख राखेर जवाफ माग्नुपर्ने बताएका छन्। उनले भनेका छन्, सभापतिज्यू, तपाईले बोलेका सबै कुराको रेकर्ड राखेर उत्तर दिनु पर्यो। राजनीतिमा आएपछि बोलेका सबै कुराहरू यही केन्द्रीय समितिबाट एउटा उपसमिति बनाऊ, ती बोलीहरूको अभिलेखीकरणका लागि। अरूले बोलेका कुराहरू मलाई मतलब छैन, मलाई तपाईले बोलेका कुराहरू मतलब छन्। हिजो किन बोल्नुभयो? बोलेका कुराहरू कहिले पुरा गर्नुहुन्छ? टाइम फ्रेम चाहियो, रिजल्ट चाहियो र अनुरोध छ, अबका दिनमा काम गरेपछि मात्र बोल्नुहोला, फाल्तुमा बोल्ने काम नगर्नुहोस्। महामन्त्री मुकुल ढकालले टेप टाँसेर विरोध जनाएपछि राजसभाको बैठक नै स्थगित भएको छ। दर्शक महानुभाव, त्यसैगरी संसदका दुई ठूला पार्टीहरू एमाले र काङ्ग्रेस मिलेर सरकार चलाउने सहमति भएको छ। संसदीय व्यवस्थामा विरलै देखिने यो परिदृश्य नेपालमा भने सामान्य हुने गरेको छ। एमाले काङ्ग्रेसको सत्ता सहकार्य यो नै पहिलो होइन। 2056 सालमा पहिलो पटक यी दुई दलबीच संयुक्त सरकार बनेको थियो। 2070 सालको संविधान सभाको निर्वाचनपछि पनि यी दुई दलबीच समीकरण बनेको थियो। संसदीय व्यवस्थामा यस किसिमको समीकरण सामान्यतया रुचाउने गरिँदैन। अर्थात् संसदका ठूला पार्टीहरू मिल्नु संसदीय लोकतन्त्रकै लागि पनि शोभनीय कुरा होइन। यो व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्षको आआफ्नै महत्त्व, भूमिका र औचित्य हुन्छ। सत्ता पक्षलाई खबरदारी गर्दै जनताप्रति उत्तरदायी बनाउन बलियो प्रतिपक्षको व्यवस्था संसदीय प्रणालीको मूल विशेषता हो। तर नेपालमा भने संसदीय राजनीतिको यो मान्यता ठूला दलहरूले नै कमजोर बनाइरहेका छन्। कम्युनिस्ट नामधारी पार्टीहरूले संसदीय व्यवस्थाको मर्मलाई स्वीकार नगरे पनि आफूलाई संसदीय प्रणालीको जननी दावी गर्ने नेपाली काङ्ग्रेस समेत संसदीय मूल्य मान्यता र आदर्शबाट क्रमशः च्युत हुँदै गएको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमालेसँग मिलेर सत्ता चलाउने काङ्ग्रेसको पछिल्लो निर्णय त्यसैको परिणाम हो। ठूला दलहरू मिल्ने हुँदैन भन्ने होइन, देशलाई सङ्कट परेको खास खास बेला ठूला साना सबै दलहरू मिलेर राष्ट्रिय सहमति निर्माण गर्नु स्वाभाविक नै हुन्छ। तर अहिले देशमा त्यस्तो कुनै ठूलो सङ्कट पैदा भएको देखिँदैन। अझ एमाले र काङ्ग्रेस त मुख्य प्रतिस्पर्धी दल नै हुन्। राज्यका सबै तह र तबकामा प्रभावका हिसाबले पनि यी दुई दलहरू प्रमुख शक्ति हुन्, अर्कोतिर भिन्न राजनीतिक विचार बोक्ने यी दुई ठूला दलका नीति कार्यक्रम र उद्देश्यमा पनि आकाश जमिनको फरक छ। संविधान संशोधन लगायत विभिन्न मुद्दामा मिलेर जाने भन्दै राष्ट्रिय सहमतिको सरकार भनिए पनि मूलत यो समीकरण पनि सत्ता केन्द्रित राजनीतिकै नयाँ श्रृङ्खलाका रूपमा आएको प्रारम्भिक आकलन गर्न सहजै सकिन्छ। एमाले काङ्ग्रेसको यो मिलन तत्काल एउटा सरकार फेरिने कुरा मात्रै सीमित छैन। उनीहरूले गरेको सहमतिले राजनीतिमा पार्ने प्रभावहरू सतहमा आइरहेका छन्। के दुई ठूला ठूला र प्रतिस्पर्धी शक्ति सँगै सरकारमा रहेर चुनावमा जालान्? गइहाले पनि त्यो चुनावको स्वरूप कस्तो होला? के यसले मुलुकलाई दुई दलीय तानशाहीले टाउको नउठाउलान्? संसदमा प्रतिपक्ष कमजोर हुँदा लोकतन्त्रको अवस्था कस्तो होला? यी प्रश्नहरूको जवाब तत्काल कसैले दिनेवाला छैन। मुलुकमा वृहत वाम एकता गर्ने भनेर हल्ला पिटेको पनि काम लागेन, बरु यसले वामपन्थी शक्तिप्रति नै जनताको विकर्षण पैदा हुने अवस्था सिर्जना गरेको छ। नेपालमा अहिले पनि करिब 60% हाराहारीमा वामपन्थी जनमत छ। संसदमा रहेका एमाले, माओवादी केन्द्र र राष्ट्रिय एकीकृत समाजवादीको सिट र पछिल्लो चुनावमा पाएको मत हेर्दा उनीहरूले झन्डै 45% जनमतको प्रतिनिधित्व गरेको देखिन्छ। आगामी निर्वाचनमा वाम पार्टीहरू मिलेर जाँदा जनमत थप बढ्ने प्रष्ट आधार थियो, तर अब त्यो सम्भव रहेन। पछिल्लो राजनीतिक घटनाक्रमले वाम जनमतलाई निराश बनाउने काम गरेको छ। वाम शक्तिलाई एक ठाउँमा आउन नदिने भित्री बाहिरी शक्तिहरू भने अहिलेको गठबन्धनबाट प्रसन्न छन्। अहिले मात्रै होइन, नेपालको सत्ता राजनीतिक आफैमा धोकाधडी र उथलपुथलबाट अगाडि बढ्दै आएको छ। यहाँ सबैलाई धोका दिएको विगत छ। त्यसैले पनि काङ्ग्रेस र एमालेको यो सहकार्य लामो समय जानेमा विश्वास गर्न कठिन छ। त्यसमाथि शीर्ष नेताका निजी स्वार्थ र 12 शक्ति केन्द्रको चासो समेत गाँसिने भएकाले अबको 6 महिनामा अर्को समीकरण बन्दैन भन्न पनि नसक्ने अवस्था छ। सत्ता गठबन्धन रातारात फेरिनुमा थुप्रै कारण होलान्, तर सहतहमा आएका र आम नागरिकले अनुमान गरेका भने केही खास कारणहरू छन्। जस्तो कि गृहमन्त्री रवि लामिछानेले अख्तियार प्रमुख प्रेम राईलाई पूर्व पर्यटन सचिव रहेको नातामा बाइबडी प्रकरण र नक्कली भुटानी शरणार्थी काण्डमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणालाई तान्ने तयारी गरेपछि एकाएक समीकरण बदलिएको हो भनिन्छ। गृहमन्त्रीले प्रहरीसँग यसबारे सोधखोज गरेको सूचना जब बालखो पुग्यो, त्यसपछि काङ्ग्रेस र एमालेको शीर्ष तह यो गठबन्धनलाई विदाई गर्नुपर्ने निचोडमा पुग्यो। अर्कोतिर नक्कली भुटानी शरणार्थी काण्डका दुई आरोपित बेचन झा र एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापाको पक्राउलाई पनि सत्ता समीकरण फेर्ने प्रकरणसँग जोड्न थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको काङ्ग्रेस संसदीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको प्रवक्ता डा प्रकाश शरण महतले जानकारी दिएका छन्। बैठकको निर्णयबारे जानकारी दिँदै उनले संघीय संसदका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री प्रचण्डले मार्ग प्रशस्त गर्दा उपयुक्त हुने बताएका छन्। काङ्ग्रेस र एमाले बीच सत्ता समीकरणका लागि सोमबार सहमति भएको थियो। उक्त समीकरणमा अन्य दलको समेत समर्थन रहने डा प्रकाश शरण महतले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री र गृहमन्त्रीलाई भ्रष्टाचार प्रकरणमा जोडिएका व्यक्तिलाई पक्राउ गर्न चुनौती दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा बुधबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकपछि बोल्दै उनले भ्रष्टाचार प्रकरणमा जोडिएका व्यक्तिलाई पक्राउ गरी कारवाही गर्न चुनौती दिएका हुन्। यस क्रममा महामन्त्री विश्वप्रकाश शर्माले पछिल्लो राजनीतिक घटनाक्रममा देखिएको परिस्थिति सुखद नभएको बताए। उनले गृहमन्त्री रवि लामिछानेलाई इङ्गित गर्दै आफूलाई काम गर्न नदिएको भन्दै गरेको टिप्पणी गलत भएको बताएका छन्। उनले दुई ठूला दलहरू मिलेर बनेको सरकारले पनि भ्रष्टाचारको फाइल खोल्ने दावी गरेका थिए। कुनै पनि विषय आउँदै गर्दा भ्रष्टाचारको फाइलहरू बन्द गर्ने भन्ने हुँदैन। साथीहरूलाई के लागेको होला भने भ्रष्टाचारको फाइल खोल्दै थियौँ, सरकारबाट हटाइयो, अहिले पनि हुनुहुन्छ त गृहमन्त्री? आज साँझसम्म हुनुहोला, एक महिनासम्म हुन पाउनु हुन्छ, ढुक्क हुनुहोस्। यससँगै उनले अहिले अनुसन्धानको प्रक्रियामा भएको भ्रष्टाचारको फाइल अगाडि बढ्ने दावी गरेका छन्। अहिले बन्दै गरेको सरकारले पनि भ्रष्टाचारको विषयमा बलियोसँग काम गर्ने उनको दावी छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र अप्ठ्यारोमा परेका बेला ठूला दलहरूबीच संवाद र साझा प्रयासका माध्यमबाट मुलुकलाई सजगता प्रदान गर्नुपर्ने बताएका छन्।
राजसँग हालैको एक अन्तर्वार्तामा अध्यक्ष ओलीले भने, हामी लोकतन्त्रका स्वच्छ प्रतिस्पर्धाका आधारमा चल्नुपर्छ भन्नेमा छौँ। हामीले मिलेर संविधान बनायौँ, मिलेर अगाडि बढ्ने हो। मिलेरै अगाडि बढ्दा मुलुकका लागि आवश्यक निकास दिन सकिन्छ। मुलुकका खास खास समस्याका समस्या तिनको समाधानका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले सहितका ठूला दल मिलेर मुलुकको नेतृत्व गर्ने कुरामा के सोच्नु भएको छ भन्ने प्रश्नमा राससको जिज्ञासामा अध्यक्ष ओलीले संविधान जारी हुने समयमा काङ्ग्रेससँग सहयात्राका लागि नेकपा एमाले नै प्रस्ताव गरेको स्मरण गर्दै काङ्ग्रेस संवादमा आउँदा आफूहरू कहिले पनि पछाडि नहटेको स्पष्ट पारेका छन्। राष्ट्रिय मुद्दामा संवाद र सहमतिको यात्राबाट नेकपा एमाले पछाडि नहट्ने र त्यसको अगुवाई गर्ने उल्लेख गर्दै उनले भने, यस्तो अवस्थामा नेकपा एमाले विगतमा पनि अगुवाई गरेर लोकतान्त्रिक तवरबाट मार्ग प्रशस्त गरेको हो र अहिले पनि आवश्यक पर्दा त्यसबाट पछाडि नहट्ने ओलीको भनाइ छ।